हेलो हेलो गाइस, हजुरहरूलाई मैले फेरि आज कुरो के गर्दैछु र के हुँदैछ, कसरी के हुनेछ भन्ने कुरो पनि तपाईँलाई म बताउँदैछु। हजुरहरूले सकेसम्म भिडियो स्किप नगरिकन हेरिदिनु होला, फुल वाच गरिदिनु होला। र अहिले यो भइरहेको नेपालमा दुर्गा प्रसाईको बारेले, दुर्गा प्रसाईले अहिले हिन्दू राष्ट्र ल्याउँछु भनेर घोषणा गरिसकेका छन् र पहिला पनि उनले र हिन्दू राष्ट्र ल्याउनेछु भनेर घोषणा गरेको त 2 वर्ष भइसक्यो र जनताले पताएको पनि छैनन् र अहिले पनि जनताले पताउनेवाला पनि छैनन्। र जेनजीले 2 दिन आन्दोलन गरेर सत्ता पल्टाइसके भनेपछि जनताले पताउने भनेपछि 2 दिनमै पताउँछन् र दुर्गा प्रसाईको गफाडीलाई कसैले पनि पताउँदैनन्। र अहिले के पनि आरोप लगाइसकेका छन् अहिलेको सरकारलाई भनेपछि अहिलेको सरकारलाई सुशीला कार्कीले बसेर पनि पिसाब फेर्न सक्दिनन् भनेर पनि आरोप लगाइसके। र दुर्गा प्रसाईले पनि केही पनि गर्न सक्नेवाला छैन, ऊ पनि गफाडी हो। आम जनता तपाईँहरू पनि यो दुर्गा प्रसाईको पछाडि नलागिदिनु होला र मैले भन्दै तपाईँहरूलाई पनि आग्रह गर्दै चाहन्छु। र सकेसम्म अहिले जेनजीले जो सत्ता हातमा ल्याइसकेपछि तपाईँहरू 6 महिना बस्नु होला र 6 महिनापछि तपाईँहरूले जुन पार्टीलाई वा जुन संस्थालाई जिताउन चाहनुहुन्छ उहाँलाई भोट हालिदिनु होला भन्दै र तपाईँहरू अहिलेको यो आन्दोलनमा कोही पनि सहभागी नभइदिनु होला र आफ्नो देशलाई माया गर्नु होला। जतिले देशलाई माया गर्न चाहनुहुन्छ त्यतिहरू तपाईँले सकेसम्म लाइक गरिदिनु होला। हवस्।